सुदन गुरुङपछि दुर्गा प्रसाईले पनि निर्वाचन हुन नदिने घोषणा गरेका छन्। सुदनले जेन्जीका माग पूरा नभए चुनाव हुन नदिने घोषणा गरेको केही दिनपछि प्रसाईले पनि आफ्ना माग पूरा नभए चुनाव हुन नदिने घोषणा गरेका हुन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रसाईले फागुन 21मा निर्वाचन नहुने घोषणा गरेका हुन्। अहिले सरकारमा रहेकाहरूले पनि भ्रष्टाचार गरिरहेको बताउँदै यस्तो पाराले चुनाव नहुने क्लियर भएको बताएका छन्। रवि लामिछानेले निर्णायक वार्ताका लागि कुलमान घिसिङलाई नक्खु कारागार बोलाएका छन्। थरीथरीका प्रस्ताव र अडानले एकता भाँडिएको ठहर गर्दै रविले निर्णायक वार्ताका लागि कुलमानलाई नक्खु कारागार बोलाएका हुन्। रविले कारागारबाट कुलमानलाई पार्टी सभापति, पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने, आफूलाई थुनामुक्त गर्न पहल गर्नुपर्ने लगायतका सन्देश पठाएका छन्। तर कुलमान मन्त्रीको हैसियतले कारागार जान आनाकानी गरिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्की जेन्जीसँग सम्झौता गर्न सहमत भएकी छन्। 11 बुँदे सम्झौताको मस्यौदा स्वीकार गर्दै कार्कीले कर्मचारीलाई सोमबारभित्र हस्ताक्षर गर्न निर्देशन दिएकी छन्। हस्ताक्षरबाट उत्पन्न हुने जिम्मेवारी आफूले लिने बताउँदै कार्कीले सम्झौतालाई राजनीतिक दस्तावेजका रूपमा स्वीकार्न अनुरोध गरेकी छन्। उनले भदौ 23 र 24 को विद्रोहलाई जनआन्दोलनका रूपमा मान्यता दिने समेत बताइन्। राष्ट्रपति कार्यालयले एमाले अध्यक्ष केपी शर्मा ओलीको पोल खोलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा दिएको जवाफमा तत्कालीन प्रधानमन्त्री ओलीकै लिखित प्रस्तावमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको बताएका छन्। बालुवाटारबाटै लखेटिएका ओलीले आफूले कसैलाई सिफारिस नगरेको भन्दै झुट बोलेका थिए। राष्ट्रपतिको जवाब बाहिरिएपछि ओली फेरि एकपटक राजनीतिक बजारमा नाङ्गिएका छन्।
कुलमान घिसिङले रवि लामिछानेलाई एकताका लागि नयाँ प्रस्ताव पठाएका छन्। कुलमानले आफू रासपाको चुनाव चिन्ह घन्टीमा चुनाव लड्न तयार रहेको बताउँदै पार्टी एकताका लागि आफूलाई वरिष्ठ उपाध्यक्ष बनाउन प्रस्ताव गरेका हुन्। उनले कार्यकारी अधिकार सहितको वरिष्ठ उपाध्यक्ष मागेको रासपाले जनाएको छ। रासपाले उक्त प्रस्तावमाथि छलफल गरिरहेको छ।
सरकारले दुर्गा प्रसाईसँग घुँडा टेकेको छ। 20 लाखसम्मको ऋण मिनाह गर्न बैंकहरूले 35 दिने सूचना जारी गरेर ऋणीलाई दुःख दिन नपाउने व्यवस्था गर्न र कालो सूचीमा परेका ऋणीलाई सूचीबाट हटाउन सरकार सकारात्मक भएको छ। सरकारले यी माग पूरा गर्ने बारे विभिन्न विज्ञहरूसँग सकारात्मक छलफल समेत सुरु गरेको छ। नेपालमा शंखधर साखुवाले आफ्नो जायजेथा बेचेर गरिबहरूको ऋण तिरिदिएको इतिहास छ।